लडिरहेको छु होइन। अब यतिमा तपाईँहरूले साथ सपोर्ट दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो मनदेखिबाट होइन। अब हस्पिटलले भन्ने होइन नि, हस्पिटलले अब कानुनले बोल्ने हो नि। अब हस्पिटलले मैले बोल्ने होइन, कानुनले बोल्ने हो। सबै कानुन अनुसारै प्रक्रिया अनुसारै बढिरहेको छ होइन सबै कुराहरू होइन। अब मैले केही कुराहरू अब
टोइलेट जानु पर्यो, आएर सुत्न पर्यो, टोइलेट गरेर आउनु पर्यो, सुत्न पर्यो।
हस्, thank you so much सबैलाई। यति धेरै पिर चिन्ता लिनुभयो, यति धेरै साथ सपोर्टहरू तपाईँहरूले दिनुभयो होइन। अब मान्छेहरूले त के सोचेको छन् मलाई थाहा छैन होइन। अब विवाद पनि धेरै आएको छ, अब कन्ट्रोभर्सीहरू पनि धेरै क्रिएट भएको छ होइन। अब मेरो मुखबाट त्यस्तो शब्दहरू केही पनि निस्केको छैन। यो समय म कोहीसँग नै कन्ट्रोभर्सी गर्न चाहदिनँ होइन। मेरो आफ्नै लडाइँ छ, म आफ्नै आफ्नै यसमा लडिरहेको छु होइन। कसैलाई पनि नराम्रो नबोलौँ, कसैलाई नराम्रो नभनौँ, जसले जे भन्छ भन्दै गर्छ होइन। अरूको बोलीको पछाडि लाएर हिँड्ने होइन होइन। दुःख मलाई परेको छ, पीडा मलाई परेको छ, बुढी मैले गुमाउनु परेको छ, मेरो बच्चाले आमा गुमाएको छ, अरूहरूलाई कति टाउको दुखेको, कति पेट पोलेको। हजुर हजुर, भन्न दिनु भन्ने मान्छेहरूलाई केही छैन मलाई त्यसमा। लड्नै परे पनि लडौँला, त्यसमा मलाई टेन्सन छैन होइन। डराउन कोसँग डराउने हो र? अब म आफ्नो ज्यानकै माया मारेर हिँडेको मान्छे हो होइन, मलाई कोहीसँग केही डर छैन। मानवता हराएको देश छ यसमा होइन। मानव मानवबिच मानवता हराएको छ मानिसहरूबिच एउटा भावना भन्ने केही पनि छैन अहिले मान्छेहरूमा होइन। हजुर हजुर, सबै कुरा आफै छर्लङ्ग हुन्छ क्या। म यस्तो छु, म उस्तो छु भनेर बोलेर हिँडेर केही हुँदैन क्या। तपाईँले राम्रो काम गर्नुभएको छ भने तपाईँको राम्रो काम अगाडि आउँछ, तपाईँले गलत गर्नुभएको छ भने तपाईँको गलतै काम आउँछ क्या। झुटको सहारा लिएर कहिले पनि अगाडि बढ्न सकिँदैन क्या। एक दिन न एक दिन त त्यो झुट चुइन्छ चुइन्छ नि त। राम्रो काम गर्नुभएको छ भने त्यो राम्रो कामले तपाईँलाई अवश्य नै राम्रो नै फल फलाउँछ। तपाईँले जे रोप्नु भएको छ त्यही फल नै त हो नि होइन। तपाईँले मकै रोपेर आँपको आश गरेको त भएन, एउटा मकै रोपेर तपाईँले 100 बिघाको मकै काट्छु भन्ने त भएन होइन। रोप्नु भएको छ एउटा मकै, आश गर्नुभएको छ 100 घोगा, अनि कसरी फल दिन्छ त त्यो मकैले? हजुर हजुर, सारा नेपाली मेरो साथमा हुनुहुन्छ, मलाई अरू के चाहियो र? हजुर हजुर हजुर, धन्यवाद धन्यवाद, तपाईँहरूले यति विधि साथ सपोर्ट दिनुभएको छ होइन। अराजक ढङ्गले म जाँदिनँ होइन। कानुनी लडाइँ लड्ने हो, कानुन अनुसार जाने हो, कानुनले के भन्छ त्यही अनुसारले चल्नु पर्यो। अब हेर्दै जाउँ कता कता, अब यो युद्धको रणभूमि हो होइन। अब एउटा बाउ, अब एउटा श्रीमान लड्दैछु है, हेर्दै जाउँ के हुन्छ अगाडि। अब हार त म मान्दिनँ होइन। अब हार नमानेपछि खै थाहा छैन है स्वस्तिकाजी, मलाई उहाँहरू कता जानुभएको छ मलाई थाहा छैन।
अनि यो दिदीहरूको अनि त्यो सुजन भाइको उहाँको उहाँ आन्टीहरू चितवन जानुभयो काम परेर, भाइहरू यहीँ।
एउटा बाउ भनेको चाहिँ म एउटा फादर पनि हो, म एउटा श्रीमान पनि हो, अनि लडिरहेछु भन्न खोजेको।
हजुर हजुर, लड्दैछु, अब हेरौँ के हुन्छ, गर्दैछु। बाबुहरू अन्टीकोमा छ। हजुर हजुर, होइन सरकार पक्षले राम्रो रेस्पोन्सहरू दिनुभएको छ होइन। ए हुन्छ हुन्छ, आफ्नो केयर गर्छु। ए हुन्छ, धन्यवाद साथ सपोर्ट दिनुभएकोमा। तपाईँहरूको साथ सपोर्ट चाहिन्छ होइन। अहिलेको सरकार अब राम्रै हुनुहुन्छ, अब सबै कुराहरू सुनवाई गर्नुभएको छ होइन। जति मसँग एभिडेन्सहरू छ त्यही अनुसारले नै अगाडि बढ्ने हो होइन। होइन सबै हस्पिटल नराम्रो हुन्छन् भन्ने पनि छैन, हस्पिटलहरू राम्रो छ, कुनै कुनै हस्पिटलहरू त्यस्तो छ होइन। अब जस्तै तपाईँको अस्ति म 2 दिनसम्म वीर हस्पिटलमा होइन एडमिट भएँ। वीर हस्पिटल कति राम्रो होइन, तपाईँको आधी आधी घन्टामा डक्टर आउँछ, आधी आधी घन्टामा नर्स आउँछ, अनि सबैजनाले होइन चेक गर्नुहुन्छ, बुझ्नुहुन्छ होइन। अनि अब हाम्रो त्यहाँ हस्पिटलमा आधी घन्टासम्म डक्टर खोज्दै हिँड्न पर्ने छ, कहाँ हो डक्टर थाहा छैन। आखिरीमा बाँच्ने मान्छे रहेछ नि मेरो बुढी होइन, 25 मिनटपछि डक्टर आइदिएको छ। अब 25 मिनटभित्र तुरुन्त डक्टर त्यहाँ होइन भएको भए तुरुन्त होइन लैजानु पाएको भए, अब बाफको ठाउँमा अक्सिजन लगाएको भए, आइसियु एउटा खाली गरेको भए नमरिने रहेछ समयमा। अब हेर्दै जाउँ, लड्दै जाउँ, के हुन्छ अगाडि। एटलिस्ट अब म पनि मर्नुपर्छ एक दिन होइन, को अमर हुन्छ र सधैँभरि होइन। एउटा आत्मामा त शान्ति हुन्छ नि त। मैले मेरो बुढीको लागि यतिसम्म त मैले गरेँ भन्ने त एउटा त मेरो त मनमा त हुन्छ नि त। हस् हस्, हुन्छ हुन्छ। हजुर हो, हस्पिटलको त्यहाँको म्यानेजमेन्ट कस्तो छ त्यसमा भर पर्छ बिरामीको केयरमा हो। अब किनकि मेरो आँखा अगाडि नै घटना भएको छ होइन, म त कसरी चुप बस्न सक्छु अब आफै भन्नु न होइन। अब जुन बेला ममा होस थिएन त्यही बेला र मान्छेहरूले राजनीति गर्न खोजे होइन लासमाथि, ठिक छ, त्यो कुरामा पनि मलाई केही चित्त दुखाइ छैन, किनकि दोषीलाई कारवाही हुनैपर्छ। किनकि यो घटना फेरि दोहोरिन भएन, कुनै आमा फेरि मर्न भएन, कुनै बच्चा फेरि टुरो हुन भएन होइन। अब के भन्ने, झन् पीडा बल्झिन्छ जति कुरा गरे भने। कास फर्काएर ल्याउन सक्ने भए पनि फर्काएर लिएर आउँथेँ, नसकिँदो रहेछ फर्काएर लिएर आउनु। केही त गर्न सक्छु नि त। रोको इमेजहरू नपठाउनु न है। हजुर हो, दुःखमा धेरै हुन्छ, धेरै हुन्छ। अरूभन्दा नि जिउँदो मान्छेमा भन्दा नि मरेको लासमा चाहिँ धेरै मान्छेले अब राजनीति गर्न खोज्छन् होइन। मैले बुझेँ राजनीति पनि के रहेछ भन्ने कुरो होइन। अब हामी त साधारण घरको मान्छे होइन, हामीलाई त केही थाहा छैन यस्तो कुराहरू, अहिलेसम्म जिन्दगीमा केही परेको छैन यस्तो है। अब जिन्दगीको पहिलोचोटि यस्तो घटना आफ्नो जीवनमा घट्यो है। एउटा हातमा बच्चा, एउटा हातमा बुढीको लास लिएर निस्किनु पर्यो हस्पिटलबाट। न्याय पाउँदैन भनेर बस्ने होइन नि त, यो त मेरो राइट्स हो नि त, म लड्न पाउँछु त। मेरो बच्चाको अधिकार छ त, भोलि मेरो आमा के कारणले मऱ्यो भन्ने कुरा एटलिस्ट मेरो बच्चालाई त थाहा हुनु पऱ्यो होइन।
मलाई थाहा हुन पर्यो मेरो बुढीको मृत्यु के कारणले भएको। त्यतिखेर मेरो अलिकति होस सम्हाल्न सक्ने अवस्थामा थिइनँ म। अब होस सम्हाल्न नसक्ने अवस्थामा मान्छेले नै अब नराम्रो बाटोहरू देखाइदिँदो रहेछन्, सही बाटो भन्नुपर्दा। यहाँ यस्तो छ कि नेपालमा चाहिँ होइन, कस्तो छ भने अब मान्छे त मर्न त मरिसक्यो, अब के हुन्छ गर्न, कोअर्डिनेट गर हस्पिटलसँग भन्ने जस्तो हुँदो रहेछ मान्छेहरूमा होइन। त्यही भएर कति मरेछन् नि हस्पिटलमा त होइन। फेरि सबै हस्पिटल नराम्रो छैन है, फेरि मैले भन्न खोजेको चाहिँ त्यो होइन है। फेरि हस्पिटल राम्रो छ, अरू अरू हस्पिटल पनि राम्रो छ होइन। किनकि हाम्रो एरियामा भनेको सबैभन्दा नजिकको हस्पिटल त्यही हो। भोलि केही पर्दाखेरि त्यही हस्पिटल जानुपर्छ होइन। त्यो हस्पिटलमा धेरै सुधारहरू आओस् होइन, भोलि डक्टर टाइममा होस्। अब कस्तो छ भने सरकारी हस्पिटलमा त्यहाँ डक्टर हुन्छ, उहाँको फेरि डक्टरहरूको फेरि अर्को क्लिनिक हुन्छ क्या, आफ्नो पर्सनल क्लिनिक हुन्छ, अनि या अर्को क्लिनिकमा गइदिन्छ क्या, अनि यता पेसेन्ट छोडेर। अनि अर्को मेन कुरा भन्नुपर्दाखेरि चाहिँ अनि जुन हामीले बिमा छ त्यो बिमा कार्डबाट चाहिँ उपचार गर्ने क्रममा चाहिँ कम मान्छेले आइसी पाउँदो रहेछ कि बिरामी त्यो बिमा कार्डबाट, अनि आइसी नदिँदो रहेछ। अनि त्यही माथिबाट तपाईँको अब बिमामै हेर्नु न, हामीले पाउने भनेको के पाउने हो र बिमाबाट औषधिहरू, त्यही 150को औषधि मात्र फ्रीमा पाउँछ। महँगो महँगो औषधि सबै बाहिरबाट किन्नुपर्छ, डक्टरले लेखिदिन्छ यहाँ गएर किन्नु त्यहाँ गएर किन्नु होइन। अनि त्यही भएर यो कदम चाहिँ उठाउन जरुरी नै छ, यो आवाज उठाउन नै जरुरी छ होइन। आज मेरो अस्मिता पर्यो, भोलि कसैको अर्को अस्मिता पर्ला होइन, भोलि कसैको आमा पर्ला, भोलि कसैको दिदी, कसैको बहिनी, कसैको बुहारी पर्ला होइन। फेरि पनि त अनि कोअर्डिनेट गरेर होइन, जागिर लिएर बच्चा पढाइदिएर स्वास्थ्य फ्री गरिदिएर मान्छे मार्न त पाइँदैन नि त। झन् उनीहरूको त मनोबल झन् बढ्छ त मान्छे मार्न होइन। अनि फेरि मान्छे मार्दै जान्छ होइन। धेरै घटनाहरू छ नि त नेपालमा, यस्तो घटनाहरू नेपालमा धेरै घटनाहरू घटेको छ। अनि धेरै कुराहरू पैसामा कोअर्डिनेट गरेको छ होइन। अब एउटा भाइले मलाई जापानबाट फोन गरेको थियो, त्यो भाइले भनिरहेको थियो, दाइ तपाईँले लड्नुभयो, सही आवाज उठाउनु भयो, मेरो दिदी पनि एउटा हस्पिटलले मारेको थियो भन्ने कुराहरू गरे, उसले दुःखहरू पोखे, 25 लाख दिएर केस मिलाएको भन्ने कुराहरू भन्यो त्यो भाइले होइन। तपाईँले चाहिँ लड्नुपर्छ दाइ भनेर एउटा हिम्मत पनि दिइरहेको थियो होइन त्यो भाइहरूले। त्यही भएर जहिले नै अब त्यही सहमतिमै गएर कुरा बिग्रिने हो होइन। अब आफै सोच्नु न, अब त्यति सपना बोकेर गएको मान्छे होइन हस्पिटलमा, अब बुढीको डेट हुँदाखेरि मान्छेको होस त यसै गुमिन्छ होइन। अब त्यतिखेर अब जसले जे भने पनि अँ हो भन्नेतिर गइन्छ होइन। आफूलाई केही कुराहरू थाहा हुँदैन, हामीलाई त्यस्तो जिन्दगीमा परेको हुँदैन हामीमाथि होइन। भोलि यो घटनाहरू नदोहोरोस्, त्यो हस्पिटलमा सुधारहरू आओस् होइन, राम्रो डक्टरहरू आओस्, राम्रो राम्रो नर्सहरू आओस्, राम्रो सेवा सुविधाहरू दियोस् अरू बिरामीलाई होइन। अब गर्ने भनेको नि त्यही त हो नि। अब अरू कानुनले के गर्छ, कानुन अनुसारले गर्छ होइन। अब मैले गर्न सक्ने भएको भए त मैले नै गर्थेँ होला नि होइन। अब मैले केही गर्न सक्दिनँ, कानुनभन्दा माथि जाने कुरा नि भएन होइन। ए हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्। बलियो छु, बलियो भएर चाहिँ आज यहाँसम्म आइपुगेको छु। कमजोर भएको भए त आइपुग्थिनँ होला होइन।
म त सुत्छु।
जानु नि त सुत्न।
यसो सुत्ने, सुत्ने यसो टाउको।
कसरी उतापट्टि टाउको गरेर?
अलि त सर, म यतापट्टि सुत्छु। यसो सजिलो हुन्छ कि है।
ल
त्यो उस गर्ने खोइ त।
के
खै मेरो मोबाइल त्यता होला, हेर त। मच्छर सबै आँखा।
आउनु दिनु नि त अहिले मारौँला मच्छर। अँ खाना होइन, रोटी चाहिँ खाएको।
जय मसीह, जय मसीह। हजुर हजुर हजुर।
पनि अट्ने रहेछ नि त है।
क्या अचम्म छ है हाम्रो नेपालमा, एउटा हाम्रो समाजमा पनि कति अचम्म छ क्या। मम्मी नै अन्टी घर हुनुहुन्छ। यत्रो मान्छे मर्दाखेरि पनि है, मान्छे मर्दाखेरि पनि अलिकति पनि उ त्यो छैन क्या मान्छेहरू।
म एकछिन उस गर है।
ल ल, कतिसम्म भन्न भ्याउँछ मान्छेहरू है, हुने नहुने कुराहरू पनि बोल्न भ्याउँछ। ठिकै छ। हजुर हजुर, विश्वासी हो, विश्वासी हो। यो मेरो लडाइँ नेपालबाटै हो, चितवनबाट नै होइन, काठमाडौँबाट नै होइन, मेरो लडाइँ नै नेपालबाटै हो। हजुर हजुर, इन्टरकास्ट हो। छैन घर गएको, कहाँ घर जान्छु म? मलाई ठिक छ, कहाँ म घर जान्छु त अहिले? यति चाँडै म हारौँ घर जान्छु त। अँ, खाना खाएको हो, भर्खर रोटी खाएर आएको। अनसन अस्ति तोडिसक्यो। गृह मन्त्रालयबाट र यता सिडिओबाट आउनुभएको थियो, उहाँहरू आउनुभयो र कोअर्डिनेट गर्नुभयो। मम्मी हुनुहुन्छ केयर गर्नलाई, मम्मी हुनुहुन्छ। यो मेरो बाबुहरूको नि त लडाइँ हो नि त, उनीहरूको आमा गुमेको छ, बाबुहरूले पनि त जान्न पाउनु पऱ्यो, बाबुहरूको पनि त अधिकार हो नि त। अब त्यसमा त मेरो बुढीमा त मेरो मात्र अधिकार होइन नि त, त्यो बच्चाको पनि त अधिकार छ नि त। त्यसमा बच्चाले नै थाहा पाउनु पऱ्यो, बच्चाले नि त न्याय माग्न पाउनु पऱ्यो नि त आफ्नो आमाको, होइन र? हो, ये बना हो कि ये बना सिंहजी, तपाईँले सही भन्नुभयो। हाम्रो समाज रमिता हेर्नलाई मात्र होस्, तपाईँले एकदम सही भन्नुभयो, एकदम तपाईँले मेरो मनको कुरा गर्नुभयो। अनि त्यही माथि नि दुई चारजना राजनीति गर्ने मान्छे हुनुपर्छ, झन् त्यो रमितालाई उनीहरूले केमा परिणत गरिदिन्छ, राजनीतिमा परिणत गरिदिन्छ। त्यही त, यो त अब मेरो मात्र अधिकारको कुरो होइन नि त। बच्चाहरूको अब एकचोटि मेरो ठाउँमा बसेर महसुस गर्नु त, एकचोटि मेरो ठाउँमा बसेर महसुस गर्नु त, कति पीडा पायो होला। हस्पिटल बन्द नहोस् होइन, अब जो दोषी छ छानबिनले गरेपछि होइन उसलाई कारवाही होस्, अनि त्यति नै हो। हस्पिटल किन बन्द गर्नु होइन? त्यो हस्पिटलमा अझै राम्रो फेसिलिटीहरू, म्यानेजमेन्टहरू अलि राम्रो गऱ्यो भने, अझै डक्टरहरू पर्याप्त मात्रामा, नर्सहरू अझै राखेर होइन बिरामीको हेरचाह गऱ्यो भने हस्पिटल नराम्रो होइन। त्यहाँ काम गर्ने, अब काम गर्ने कार्यरतमा रहने डक्टरहरूको अब गल्तीहरू हुन्छ कुनै बेलामा, उहाँहरूको यो थोरै पनि केयरलेसले गरेर कुनै मान्छेको ज्यान जान सक्छ होइन। एकैछिन बिचरा भन्ने भिडमा छ, के गर्नु भाइ, सबै कुरा पैसा र पावरले हामी जस्तो दुखीले कहिले होला। यस्तो हो, म यो भिडको पछि लाएर हिँडेको होइन होइन, कसैले मलाई बिचरा भन्नु पनि पर्दैन, किनकि म आफ्नो राइट्सको लागि लडिरहेको छु। तपाईँ पनि छोरी मान्छे हुनुहुन्छ, भोलि तपाईँलाई पनि पर्न सक्छ होइन, छोरी मान्छेलाई। यो तपाईँहरूको लागि पनि हो, मेरो लागि मात्र होइन होइन। अब भोलिको दिनमा त्यो हस्पिटलमा, सबै हस्पिटलहरूमा सरकारले केही ठुलो निर्णय लियो भने अवश्य नै केही कुराहरू परिवर्तन हुनेछ होइन। त्यो परिवर्तन भएपछि अब सबैलाई राम्रो हुनेछ होइन। घटनाहरू धेरै हुन्छ हस्पिटलमा, बाहिर मात्र आउँदैन यस्तो केसहरू होइन। कोही पैसामा, कोही सहमतिमा मिल्छ होइन, कोही अब अफरहरू मिल्छ, अब त्यस्तै हो।
हुन्छ हुन्छ, साथ दिनुहोस्, सपोर्ट दिनुहोस्, चाहिन्छ, सबैको साथ चाहिन्छ। हजुर हो हो, भोलि सबै आमाको लागि हो, मेरो अस्मिताको लागि मात्र होइन। अब स्पेसली गरेर डक्टर्सहरूले अलिकति सिरियसली लिनुपर्छ डेलिभरी केसलाई होइन, किनकि आमा बन्नलाई धेरै गाह्रो छ। एकचोटि मरेर बाँच्नुपर्छ आमा बन्नलाई होइन, आफ्नै पेट चिरेर बच्चा निकाल्नुपर्छ, कति गाह्रो हुन्छ होइन, बिचरा कति पीडा हुन्छ त्यत्रो पेट चिर्दाखेरि होइन। होइन, मलाई बिचरा भन्नु पर्दैन, बिचरा नभन्नुहोस्, बरु साथ सपोर्ट दिनुहोस्, आफ्नो ठाउँदेखिबाट लड्नुहोस् होइन। तपाईँहरू पनि आवाज उठाउनुहोस्, आवाज उठाउनु पाउँछ त सबैले, सबैले आवाज उठाउनु पाउनुहुन्छ, संविधानमा लेखेकै छ त। किनकि यहाँको त मान्छेको ज्यान गएको छ नि त, खेलाची होइन नि त यो। कि ऊ फर्केर आउँछ भने म चुप बसिदिन्छु है, उसलाई फर्केर लिएर आउन सक्छ भने म चुप बस्छु, म घर जान्छु अहिले। आमा बन्नलाई धेरै गाह्रो छ नि, एकचोटि मरेर फेरि अर्कोचोटि बाँच्नुपर्छ, दुईचोटि होइन। अब मेरो अस्मिता त दुई दुईचोटि आमा भएको, पहिलो बच्चा 11 वर्षको छ, दोस्रो बच्चा अहिले 6, 27, 28 दिनको भयो होइन। आमा बन्नलाई सजिलो छैन नि, कति पीडा हुन्छ, त्यत्रो पेट चिरेर बच्चा निकाल्नुपर्छ होइन। बच्चा निकालिसकेपछि पनि कति गाह्रो हुन्छ हिँड्नलाई, टोइलेट बस्नलाई, 4-5 महिनासम्म कति गाह्रो हुन्छ होइन। अब त्यो पीडाहरू बुझ्नुपर्छ होइन, उहाँहरूको एकछिनको केयरलेसले गरेर मान्छेको ज्यान जान्छ होइन। ठिक छ, म मान्छेको कुरा सुनेर म पछि लाग्दिनँ हो, मान्छेले के भन्छ, उसले के भन्छ, यसले के भन्छ भने त्योतिर लाग्दिनँ क्या। जो आउनुहुन्छ साथ सपोर्ट दिनुहुन्छ दिनुहोस्, जो जानुहुन्छ जानुहोस्, त्यसमा मलाई केही मन दुखाइ छैन। किनकि लडाइँ मेरो हो, पीडा मलाई परेको छ, युद्ध मैले लड्नुपर्छ होइन।
सुजन।
हजुर।
म लागेँ।
ए जानुहुन्छ? एकछिन लाइभ बसेको।
फोन गरेँ, 1.5 घन्टा फोनमा मात्रै बिजी भएँ म।
ए अँ।
अनि त्यही त भइगयो त। अब यहाँ अब कतिलाई मलाई धेरैलाई सम्झाउनु पर्छ नि त मैले।
हजुर हजुर।
भित्र एकजनालाई अरू राम्रै मान्छे हो, अब पावर एक्सिसको लागि उसलाई।
ल म लाइभ इन्ड गरिदिन्छु है।
कि म्युट गर।
होइन, म लाइभ अब इन्डै गरिदिन्छु, धेरै बेर।